Welcome to my new video. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। धेरै समयपछि एउटा भिडियो लिएर आएको छु, किनभने आज धेरै हिउँ परेको छ क्या यहाँ चाहिँ। त्यही भएर बिहान बिहानै काममा आएको, अहिले फर्किँदैछु 2 बजीतिर। सो एउटा भिडियो बनाउनु कोसिस गरेको। यहाँ चाहिँ पुरै अब हुन्छ नि, यति धेरै हिउँ परेको छ, यहाँ हिउँ भइरहेछ, जस फालिरहेछ नि हिउँ होइन। आफ्नो आफ्नो घरको फाल्नुपर्छ नि त। अनि यो एरियातिर चाहिँ फालिसकेका पनि रहेछन्, यता फाल्दैछन्, कोहीले आफ्नो गाडीहरू सफा गर्दैछन् है। अनि त्यसपछि म चाहिँ गइरहेको छु। हिउँ चाहिँ धेरै परेको छ कि, अस्ति लास्ट टाइम पनि परेको थियो, अलमोस्ट धन्न धन्नै एक महिनासम्म पनि सुकेको थिएन नि त, यो नसुक्दै फेरि अर्को परिसक्यो नि त। त्यो अहिले पनि पर्दैछ भनौँ न, अहिले पनि परिरहेको छ हिउँ। अनि यहाँ चाहिँ फेरि आफ्नो आफ्नो उसको आफै फाल्नुपर्छ, गाडीहरू यस्तो फसिरहेछन् है। आफ्नो आफ्नो घरको चाहिँ आफै फाल्नुपर्छ क्या यता, फेरि चिप्लेर मान्छे लड्यो भने सु हानिदिन्छ नि त फेरि। म चाहिँ अब घरतिर जान लाग्छु खाना खान। 11 बजीतिर निस्किन्थेँ अरू बेला चाहिँ, आज चाहिँ अब अलिक स्लो पनि थियो, अनि एकजनाको छुट्टी ल्याएको थियो नि त, त्यही भएर आज चाहिँ मैले 2 बजीसम्म गरिदिएको, 2 बजीदेखि अर्को साथी आयो, अनि त्यही भएर म चाहिँ अहिले चाहिँ घर जान लाग्छु। 2 बजी छुट्टी भयो आज चाहिँ, त्यही भएर। ए, how are you, man? It is snowing, right? So, त्यही हो, हिउँ पनि एकदम हेभी परिरहेछ क्या, हेभी हिउँ परिरहेछ होइन, नसोचेको हेभी परेको छ हिउँ चाहिँ, खत्रै परिरहेछ है। यता यता यी हेर्न सकिन्छ होइन, हिउँ चाहिँ खत्रै परिरहेछ। गाउँघरमा भए पो यस्तो हिउँमा मजाले घरमै तातो तातो गरेर बस्न सकिन्छ होइन। यहाँ त यही हो, हिउँमा पनि अब काम त गर्नु पर्यो। त्यही भएर कामबाट म चाहिँ ब्याक फर्किँदै मान्छेहरू बिस्तारै बिस्तारै हिँडिरहेको छन् है। बाटो नै छैन कि, एकदम उ परिरहेछ। त्यही भएर यता उता चाहिँ हिउँ फालिरहेछन् आफ्नो आफ्नो घरको, सबैले आफ्नो आफ्नो घरको। यो भरे सब आज त गाडी थप्प छ नि, गाडी एउटा चलिरहेको छैन नि त गाडी चाहिँ। आएकोदेखि नै सबैभन्दा खतरा हिउँ परेको यही हो, किनकि योभन्दा अगाडि म आएकोदेखि अगाडि त्यति हिउँ साह्रो परेन, योभन्दा पहिला पनि त्यस्तो खासै परेन, खतरा हिउँ परेको जग्गा यो साल चाहिँ। अस्ति पनि खत्रै पऱ्यो, त्यो नसुक्दै फेरि यो चाहिँ खत्रै पऱ्यो भनौँ न, यो चाहिँ डेन्जरै पऱ्यो क्या। यो चाहिँ रातभरि परेर अहिले पनि पर्दैछ। हिजोदेखि स्टार्ट भएको अहिले 2 बजेसम्म पनि हिउँ परिरहेको छ क्या। कतिखेर स्टप हुने थाहा छैन, हिउँ चाहिँ खत्रै परिरहेछ। अनि के भनौँ अब, चिसो पनि छ है, काम पनि गर्नुपर्छ, गाह्रो छ। सबैले भक्काभक हिउँ फाली गरिरहेछन् नि त होइन। भोलिबाट फेरि हिउँ जम्यो भने गाह्रो हुन्छ क्या, के अरे भनौँ न, यो हिउँ जम्यो भने फाल्न गाह्रो हुन्छ। त्यही भएर सबैले अहिले फालिरहेछन्। यहाँ चाहिँ जस क्लिन गरिदिएका छन् कि हिँड्न चाहिँ सजिलो भएको छ। बिहान म आउँदाखेरि यति गाह्रो भएको थिएन, बिहान म आउँदाखेरि चाहिँ किनभने चाहिँ कोही मान्छे हिँडेको थिएन, मैले बाटो बनाएर आउनुपर्ने। यहाँ पुलमा पनि अगाडि यति गाह्रो भएको थियो, एकचोटि जस पुलमा एकचोटि चिप्लिँदै पनि भयो होइन, लोट्ने लोटियो, गाह्रो छ। म निस्किँदाखेरि त झन् यस्तो हावा चलेको, त्यही माथि हिउँ परिरहेको थियो, एकदम हावा चलेको, एकदम गाह्रो भएको थियो क्या। अहिले चाहिँ जस एकदम राम्रो बनाएको रहेछ अहिले चाहिँ, किनभने अहिले मान्छेहरू पनि हिँड्यो, गाडीहरू पनि हिँड्यो नि त। सो अहिले चाहिँ राम्रो बनाइरहेछ, मान्छेहरू हिँड्यो होइन। बिहान चाहिँ यति गाह्रो थियो, अहिले चाहिँ ठिक छ यतिको। बिहान चाहिँ आफै बाटो बनाउन जाँदाखेरि चाहिँ यति गाह्रो भएको थिएन, अहिले चाहिँ जस त्यही हो। यो बाटो पुरै बिहान मैले आफै बनाएर आइरहेको थिएँ कि, यो बाटो मैले बनाएको मतलब यहाँ चाहिँ पुरै हिउँ थियो कि, यो एरियातिर चाहिँ यो सबैतिर हिउँ थियो। मैले आफै नै पुरै कोही हिँडेको थिएन क्या। बिहान 6:30 बजी हिँड्दै जाँदाखेरि चाहिँ पुरै एकदम एकदम गाह्रो भएको थियो। अहिले चाहिँ पुरै क्लिन गरेर नुन सुन हालेको छ क्या। यहाँ फेरि अब नुन सुन त छर्किदिइहाल्छ क्या, सरकार अब त्यति धनी छ नि त, नुन सुन छर्किदिइहाल्छ, फाल्दै नुन सुन छर्किँदै बाटोभरि त झन् गाडी हिँड्ने मात्रै त झन् सबै नुन हाल्छ। त्यही हो, मैले अब सानो भिडियो बनाउने कोसिस गरेको छु, कस्तो लाग्छ हेरिदिनु होला है। धेरै पछि भिडियो बनाउने कोसिस गरेको छु। अब चाहिँ म घरमा पुग्न आँटिसकेँ। अब त्यही हो, भिडियो यसलाई चाहिँ म यहीँ एन्ड गर्छु, बाँकी चाहिँ बिस्तारै आउने कोसिस जारी नै हुनेछ। धन्यवाद।